साथीहरू, आज चाहिँ हामी सर्लाही जिल्लाको मुर्तियामा रहेको शिव मन्दिरमा जाँदैछौँ। हाम्रो कोही कोही साथीको पूजापाठ छ। सो आज चाहिँ हामी त्यहाँ पूजा गर्न जाँदैछौँ। मङ्सिर 1 गतेको सोमबार। हेलमेट राख्नमा परेशानी भइरहेछ, बोकेर हिँड्नु, भित्र राखिदिनु न। अनि हामी चाहिँ अब आज शिव दर्शन गर्न जाँदैछौँ। आज मङ्सिर 1 गतेको सोमबार चाहिँ एकदमै राम्रो रे। अनि हाम्रो साथीको चाहिँ यसो दर्शन गर्नुपर्ने अवस्था थियो। अनि त्यही हो, हामी मुर्तिया मन्दिर गएपछि हजुरहरूलाई फेरि भिडियो बनाएर देखाउँछौँ। बाँदरलाई पाउरोटी खुवाउने चाहिँ पाउरोटी किन्दै हुनुहुन्छ हाम्रो बेस्टुले चाहिँ। उहाँ एकदम धर्मात्मा मान्छे हुनुहुन्छ, धर्म कर्ममा विश्वास राख्ने, सँगसँगै मलाई पनि लिएर हिँड्दै हुनुहुन्छ। यता हेर्नु, बाँदरको पाउरोटीको तयारी हुँदैछ। सँगसँगै तराईमा चाहिँ चिसो भइसकेको रहेछ गाइस। आज बिहान बिहानै हिँडेको बल्ल चिसो फिल भइरहेछ मलाई चाहिँ। अब हामी बरथुवामा रहेको मुर्तियाको शिव मन्दिर जाँदैछौँ। ए बाँदरको लागि यहाँ पाउरोटी ब्रेड रेडी छ। हाम्रो बाँदर फिडिङ गाइस। अब म एकैछिनमा जम्मा सात भइजान्छ। लट्स अफ बाँदर गाइस, लट्स अफ बाँदर तराईको जङ्गलमा। अहिले गाइस हामी चाहिँ मन्दिर आइपुग्यौँ, हाम्रो शिवजीको मन्दिर आइपुग्यौँ। मेरो चाहिँ फर्स्ट टाइम हो,
मेरो चाहिँ सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम हो नबिनाको चाहिँ। आज हामी दर्शन गर्न जाँदैछौँ। एकदम पुरानो मन्दिर होइन यो, शिवजीको पुरानो मन्दिर। हाम्रो मूर्तिमा बरथुवा नगरपालिकामा रहेको मुर्तिया मन्दिर। मन्दिर पनि हेर्दै पौराणिक कालको जस्तै देखिन्छ। जुत्ता चप्पल खोलेर हात चाहिँ धोइसक्यो हामीले। यहाँ हनुमानजी कति क्युट हनुमानजी हुनुहुन्छ। मन्दिरमा भजन कीर्तन हुँदैछ, पूजापाठ भक्तालु जनहरूको हुँदैछ। मन्दिर चाहिँ यही हो साथीहरू। किन्दैछौँ, ल प्रसादी किन्दैछौँ गाइजहरू हामीहरू चाहिँ। यहाँ प्रसादीहरू मन्दिरभित्रै सजिलो रहेछ किन्नलाई चाहिँ। चन्दन हो क्या हो यो, चन्दन चन्दन नाकै बन्द छ। कस्तो राम्रो सिन्दुर रहेछ, कलर रातो कलरको सिन्दुर रहेछ। हामी चाहिँ प्रसादी किन्यौँ।
उसको 20 रुपियाँ।
अब हामी प्रसादी किनेर पूजाको तयारी गर्छौँ अनि पूजा गर्न जान्छौँ। शिवजीले सबैको कल्याण गरून्, हाम्रो चाहिँ अलि धेरै गरून्,
धेरै गरौँ।
हाम्रो चाहिँ अलि धेरै धेरै गरून्, कल्याण चाहिँ सबैको गरून्, हाम्रो चाहिँ अलि धेरै गरून् शिवजीले चाहिँ कल्याण। अनि मन्दिर चाहिँ एकदम दामी खतरा रहेछ। म चाहिँ फर्स्ट टाइम हो साथीहरू मन्दिर आएको। मन्दिर चाहिँ एकदम बबाल रहेछ, बबाल मन्दिर रहेछ। हामीले चाहिँ प्रसादी पनि किन्यौँ साथीहरू। अब हाम्रो यहाँ पुजारी बहिनीले तयारी गर्दै हुनुहुन्छ। पूजापाठ एकदम मन लाएर तन मन धन लाएर गरिसिन्छ। भगवान्ले चाहिँ धेरै धेरै आशीर्वाद दिनुहुन्छ भन्ने आशामा। हेर्नु कति मन लाएर पूजापाठ गरिसिन्छ हाम्रो।
आज काँक्रो चढाउनु रे, खानु पनि रे।
ए आज काँक्रो चढाउनु पर्छ अरे साथीहरू, खानुपर्ने रे। मङ्सिर 1 गते। अनि पुरै फुलमाला गाँथेर सब घरको काम धन्दा भ्याएर कहाँ पाउनु यस्तो असल बुहारी। साथीहरू हामी चाहिँ चन्दन किन्दैछौँ थोरै चढाउनको लागि। अनि यहाँ बुहारी दिँदै हुनुहुन्छ कागज च्यातेर पूजाको सामग्रीहरू।
ल चन्दन पनि रेडी भयो। मेल्ट हुँदैछ साथीहरू। आयो शिवजी आए हजुरको प्राङ्गणमा।
मेरो रोशनीको मनोकामना सबै पुरा गरिदिनु ल।
अनि मेरो नबिनाको पनि हामी दुईजनाको संसार एक अर्कामै छ साथीहरू। यो रे गणेशजीको हजुर 21वटा। ल र हामी चाहिँ 21वटा दुबो गणेशजीलाई चढाउनलाई टिप्दैछौँ। 3 4 5 पर्दैन 6 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 21वटा दुबो कता गयो पुजारी? ल टिपेको दुबोलाई चाहिँ अब हामी धुन्छौँ। 21वटा दुबो चढाउने पूजापाठ गरेर झार। यता हेर्नु मुखै पुरै छोप्यो क्या।
शिव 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 हर शिव शिव शिव। जय शिव ओंकारा, प्रभु हर शिव ओंकारा। ब्रह्मा विष्णु सदा शिव, ब्रह्मा विष्णु सदा शिव, अर्धांगी धारा। ओम जय शिव ओंकारा, ओम जय शिव ओंकारा, प्रभु हर शिव ओंकारा।
पूजापाठ सक्यो साथीहरू, अब यहाँनिर हाल्नुपर्छ। घरतिर लाग्नुपर्छ। ठ्याक्कै 10 बजे अफिस टाइममा पूजापाठ सकिसक्नु भएको छ, टाइम टेबलमा पूजापाठ सकिसक्नु भएको छ गाइजले।
ब्रह्म।
अब हामी गयो है शिवजी गयौँ हामी चाहिँ। अब शिवजीले हाम्रो मनोकामना इच्छा अहिलेसम्म पुरा गरिरहनु भएको छ, सधैँ पुरा गर्नुहुन्छ। जे हुन्छ आखिरमा राम्रैको लागि हुन्छ, भगवान्जीले कसैको लागि नराम्रो सोच्नुहुन्न, त्यही भएर हामी खुसी छौँ, ढोगेर जाँदैछौँ।
गयौँ। हामीलाई यस्तै खुसी सधैँभरि दिइरहनु।
हामी यस्तै सधैँ खुसी हुन्छौँ, त्यही भएर हामीलाई अझै धेरै खुसी दिनु शिवजी। Bye bye Shivji. मूर्तिमा रहेको यो आदर्श सरस्वती एकाडेमीमा को को पढ्नु भएको थियो कमेन्ट गर्नु है। फेरि म प्रिन्सिपललाई भनिदिन्छु।
हाम्रो तराईको धान,
हाम्रो तराईको धान खेतीमा चाहिँ धान कटिङ सुरु भइसक्यो। धान काटेर धान थन्काउने, पराल थन्काउने कार्यक्रम। गाइजहरू तराई चाहिँ यस्तै हो सम्म।
यो चाहिँ मेरो अर्को बेस्टीको घर हो।
यो चाहिँ अर्को बेस्टीको घर हो रे नबिनाको।
यो बेस्टीले अफिस गइसक्यो।
अफिस गइसक्नुभयो कहाँ? बागमती नगरपालिकामा काम गरिसिन्छ अरे हाम्रो बेस्टीले। अनि अब हामी गोइङ होम, हाइवेमा आइसक्यो, मेन बाटोमा आइसक्यो हामीहरू। यतातिर चाहिँ फेरि गाडी घोडाले हेरेर चलाउनुपर्छ, त्यही भएर अब हामी जाँदैछौँ। Bye bye, see you Shivji. हजुर हामी चाहिँ यहाँ टिकटक बनाउनलाई रोकेका छौँ रोडमा। बाँदरहरूसित डर पनि लागिरहेको छ, अनि बाँदरहरूले हामीलाई केही गर्नुहुन्न, किनभने हामीले हनुमानजीको पूजा गरेर आएको हो भर्खर। मङ्कीहरू हामी हनुमानजीको पूजा गरेर आएको हो, बुझ्यौ नि? हामीलाई अट्याक गर्ने होइन नि, फेरि ज्ञानी भएर बस्ने। साथीहरू हाम्रो चाहिँ यो मूर्ति आएको शिवजीको आज।
ल सोल्टाजीको पनि इच्छा कामना पुरा होस्।
ए सोल्टाको हो, तब घुम्न जाने भनेर सोल्टा मक्खन
भेनाजुलाई राम्ररी गाडीमा पुगाइदिनु घरमा।
आशीर्वाद छ।
साली हो नि त, अनि भाइ भन्छ त सोधिदिनु पर्ने
जय शम्भु।
आऊ छोरी आऊ।
परेन।
ल मेरो छोरालाई पनि टिका लगाइदिनु।